तपाईँलाई पनि जय मसीह। र जसले अहिले यो समय यो युट्युब च्यानल हेरिराख्नु भएको छ सम्पूर्ण विश्वासीहरूलाई पनि म फेरि एकचोटि जय मसीह भन्न चाहन्छु। र यो समयमा पनि तपाईँले विशेष समय लिएर अहिलेको परिस्थिति विषयमा केही कुरो जानकारी दिने शुभ अवसर दिनुभएको छ, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
सुरुमै हामी जाउँ, तपाईँ अब लामो समय हामी लकडाउनमा छौँ, विश्व नै लकडाउनमा छ, महामारीको चपेटामा छ। यो चपेटामा तपाईँ एउटा पास्टर हुनुहुन्छ, यो समाजलाई पनि योगदान दिइरहनु छ, देशलाई पनि योगदान दिइरहनु भएको छ। कसरी यो तपाईँको दिनचर्या बितिरहेको छ?
हजुर, अब बाइबलमा परमेश्वरका जनहरू धेरै पटक लकडाउनमा बसेका छन्। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, नुह पनि 40 दिन 40 रातको लकडाउनमा थिए, योना माछाको पेटभित्र लकडाउनमा थिए, पावल 2 वर्षको जेलको लकडाउनमा थिए। यो लकडाउन चाहिँ प्रभु यीशुलाई विश्वास गर्ने मानिसको लागि यो नयाँ कुरा होइन, तर पनि यति लामो लकडाउनमा बसेको यो पहिलो अवस्था हो। तर एउटा मण्डलीको पास्टरको हैसियतले र त्यसपछि आएर समाजमा योगदान पुर्याएको एउटा अभियन्ताको हैसियतले यो लकडाउनमा नेपाल सरकारको मापदण्डमा रहेर मैले तपाईँको चाहिँ स्वदेश विदेश लगायत विभिन्न ठाउँहरूमा मानिसहरूलाई निर्माण गर्ने, उत्साह दिने काम मैले यो लकडाउनको समय पनि गर्ने शुभ अवसर पाएको छु।
पक्कै तपाईँ आदरणीय पास्टर केशव आचार्यको तपाईँले सुरुबाट नै एउटा अग्रपन्थीमा रहेर एउटा भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँको फ्यामिलीलाई तपाईँले मद्दत गर्ने, उहाँलाई मद्दत गर्ने, साथसाथै समुदायलाई नै सुसूचित बनाउने अभियानमा तपाईँ लकडाउनमा पनि पोखरा पुग्नुभयो, विभिन्न उहाँलाई सहायता गर्ने काम गरिरहेको छ। के छ यसको अपडेटहरू?
हजुर, अब तपाईँको चाहिँ के हाम्रो मैले अत्यन्तै आदर गर्ने, सम्मान गर्ने पास्टर साथी पास्टर केशव आचार्यको विषयमा प्राय सबैजनालाई थाहा नै छ। उहाँ पुलिस हिरासतमा हुनुहुन्छ भन्ने सबलाई थाहा छ। तर यो विषयमा अत्यन्तै भ्रामक समाचारहरू मानिसहरूले अहिले इसाई दाजुभाइहरूमा फैलाइराख्नु भएको छ। र म तपाईँले भन्नुभयो म चाहिँ अग्रपन्थीमा रहेर यो काममा लागिरहेको छु भने वास्तवमा यो केशव गुरुबाको यो सम्पूर्ण रिहाईको केसमा तपाईँको आधिकारिक रूपमा लगनशील भएर लाग्ने भनेको चाहिँ एनसिएस मात्र हो। र त्यो एनसिएसको अधीनमा रहेर हामीले के के भूमिका खेल्नुपर्छ त्यो भूमिका हामीले खेलेका हौँ। र अहिले केशव गुरुबा डोल्पाबाट तपाईँको चाहिँ आफ्नो घरमा नआइसकेको खण्डमा र उहाँको तिनटैवटा मुद्दा विचाराधीन छ, विचाराधीन अवस्थामा छ। त्यस कारणले यसको विषयमा टिका टिप्पणी गर्दाखेरि उहाँले प्राप्त गर्ने न्यायमा के असर पर्न सक्छ भन्ने कुरो हामीले महसुस गरेको कारणले गर्दाखेरि र अहिले विशेष गरी एकदमै अचानक केही इसाई दाजुभाइहरूले नै तपाईँको चाहिँ पत्रकार सम्मेलन गरी यो चाहिँ हामीले गरेका हौँ, हाम्रो पहलमा गरेका हौँ भन्ने प्रकारको जुन बठ्याइँ गरिएको छ यो एकदमै पीडादायी छ। र हामी नेपालमा रहेका र विश्वभरि रहेका इसाई दाजुभाइहरूलाई वास्तविक यथार्थ घटना के घटेको हो हामी पास्टर केशव गुरुबाकै मुखबाट सारा संसारभरिका विश्वासीहरूलाई हामी जानकारी दिन चाहन्छौँ। र तपाईँहरू आज यस्तो बहुमूल्य समय लिएर यहाँसम्म आउनुभएको कारणले गर्दाखेरि मेरो लिडरहरूको अधीनमा म बस्नुपर्ने भएको कारणले गर्दाखेरि मलाई सबै कुरो थाहा हुँदा हुँदै पनि मैले यथार्थ रूपमा चाहिँ यहाँ एक प्रकारको भ्रामक समाचारहरू फैलिएको र त्यसपछि आएर यहाँ चाहिँ के अरे यो काम मैले गरेको हो भनेर क्रेडिट लिनलाई मान्छेहरू एकदमै तर्खर रहेको कारणले गर्दाखेरि वास्तविक कुरा चाहिँ हाम्रो आदरणीय पास्टर केशव गुरुबाकै मुखार बिन्दुबाट हामी सम्पूर्ण इसाई दाजुभाइहरूलाई हामी जानकारी दिनेछौँ। र उहाँ आफैले पनि डोल्पा जेलबाट रिहाई भइसकेपछि भर्खरै एउटा पोस्ट गर्नुभएको छ, म रिहाई भएको छु र त्यसपछि आएर मेरो मुद्दा चाहिँ विचाराधीन अवस्थामा छ, मेरो लागि प्रार्थना गरिदिनु भनेर उहाँले भनेको कारणले गर्दाखेरि म त्योभन्दा बढी भन्न चाहन्न। तर एउटा कुरो चाहिँ म ग्यारेन्टी गर्न चाहन्छु, उहाँकै मुखबाट सम्पूर्ण इसाई दाजुभाइहरूले सुनिसकेपछि सबजनालाई थाहा हुन्छ कि वास्तविक कुरा के हो भनेर। र हाम्रो नेपाली भनाइ छ, लाटो लड्छ एक बल्ट्याङ, बाठो लड्छ तीन बल्ट्याङ भन्ने। सायद यो घटनामा नि यस्तै हुन्छ कि जस्तो चाहिँ मलाई कता कता भान भएको छ।
पक्कै नै उहाँले केशव आचार्यज्यूले पोस्टबाट चाहिँ सबैलाई धन्यवाद दिनुभएको छ, जसले प्रार्थना गरिदिनु भयो, जसले सहायता गरिदिनु भयो, जसले मद्दत गरिदिनु भयो मेरो लागि। यो लगभग 105 दिनको उहाँको त्यो बसाइ हो, यो उहाँको लागि र सबैको लागि चासोको विषय हो।
हजुर
सम्पूर्ण चाहिँ विश्वका मानिसहरूले हेरिरहेका छन्, क्रिस्चियन तथा गैर क्रिस्चियनले पनि यो मुद्दालाई सरकारले कसरी किनारा लाउँछ, यो समुदायले कसरी लिइरहेको छ, एउटा नजिर पनि यो मुद्दाबाट अवश्य नै स्थापित हुन्छ।
हजुर।
यसले ठुलो हामी क्रिस्चियनहरूलाई पाठ सिकाएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अब म चाहिँ एउटा विशुद्ध प्रभुको सेवक हो। म चाहिँ यो चातुर्यको भाषा अनि त्यसपछि आएर पोलिटिक्स विभिन्न कुराहरू यहाँ भनेर मानिसलाई अझ म भ्रमित बनाउन चाहन्न। म एउटै कुरो बताउन चाहन्छु, यो उहाँको जीवनमा भइरहेको घटना हामी सङ्घ संस्था मण्डलीको आँखाबाट हेर्ने होइन, यो त ईश्वरीय आँखाबाट हेर्ने हो। उहाँ किन जेल जानुभयो त्यो परमेश्वरलाई थाहा छ। 105 दिन त्यहाँ किन बस्नुभयो त्यो परमेश्वरलाई थाहा छ।
किन बस्नु?
र त्यसपछि आएर अहिले डोल्पाबाट तपाईँको चाहिँ धरौटीमा छुट्नु भएको छ, त्यो पनि परमेश्वरलाई थाहा छ। यो तिनवटा मुद्दा कसरी तपाईँको चाहिँ समाधान हुन्छ त्यो पनि परमेश्वरलाई थाहा छ। म एउटै कुरो बताउँछु, परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। त्यसपछि आएर यो नजिरको रूपमा रहन्छ कि के को रूपमा रहन्छ कि भनेर डर त्रासमा रहनुपर्ने कुरो केही पनि छैन। लाल समुद्र विभाजन गर्ने काम परमेश्वरले गर्नुहुन्छ। सिंहको मुखबाट दानियललाई निकाल्ने काम जसरी गर्नुभयो परमेश्वरले नै गर्नुहुन्छ। त्यस कारणले हामी केही यो पोलिटिक्स गर्न मन पराउने, केही मैले नै गरेँ भनेर जित्न चाहनेहरूको लागि यो एउटा चाहिँ एउटा के भन्छ सनसनीपूर्ण कुरा हुनसक्छ। तर वास्तवमा हामीले यसमा सम्पूर्ण तवरले परमेश्वरलाई हामी धन्यवाद भन्ने हो। र विशेष गरी पीडित जो केशव गुरुबा हुनुहुन्छ उहाँले नै तपाईँको चाहिँ म सबैजनालाई धन्यवाद दिन्छु भनेर भनिसकेपछि अब तपाईँहरूले केही समयपछि उहाँकै मुखारा बिन्दुबाट वास्तविक घटनाको यथार्थ कुराहरू वास्तवमा सुरुको दिनदेखि उहाँलाई कसले सहयोग गर्यो, त्यसपछि को कोले यसमा हातेमालो गरे भन्ने कुराकोदेखि लिएर सबै कुरो उहाँलाई थाहा छ। र उहाँ तपाईँको चाहिँ हिरासतमा हुँदाखेरि पनि इसाई जगतभित्रबाट भएका यो कम्पिटिसन अनि त्यसपछि आएर उहाँको श्रीमतीलाई तपाईँको चाहिँ समय समयमा हामीलाई जिम्मा दिएको भए हामी पहिले नै यो केस सिद्धाइन्थ्यौँ भन्ने प्रकारले ठुलो भ्रम पार्ने काम पनि भएको छ। र म के बिन्ती गर्न चाहन्छु भन्दाखेरि यसमा यो घटनाबाट हामी डराउनु पर्ने कुरो पनि छैन, निराश हुनुपर्ने कुरो पनि छैन, त्यो तपाईँको चाहिँ नजिरमा स्थापित होला भन्ने कुरो पनि छैन। तपाईँको सर्वोच्च अदालतमा हामीले त्यो मुद्दा खारेज भएर हामी क्रिस्चियनहरूलाई दुःख पर्ला भन्ने कुरो केही पनि छैन। त्यस कारणले हामीले केही पनि डराउनु पर्दैन। संसार परमेश्वरको नियन्त्रणभित्र छ अनि हाम्रो देश नेपाल पनि परमेश्वरको नियन्त्रणभित्र छ। हामी सबजना नेपाली इसाईहरू तपाईँको चाहिँ नेपाल सरकारको अधीनमा छौँ, संविधानको अधीनमा छौँ भनेपछि हामी यसमा त्यो अत्तालिनु पर्ने कुरो केही पनि छैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले धरौटीको रूपमा उहाँलाई रिहाई गरेको छ। अब कानुनको बाटो खुल्ला छ, त्यसपछि सबैजनाले मुद्दा लड्ने हो, त्यो हाम्रो समयमा नहुन सक्छ। हामीभन्दा माथि एनसिएसका धेरै अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले परामर्श गरिरहेका छौँ, सरसल्लाह गरिरहेका छौँ। अब म टिममा भए पनि तपाईँको चाहिँ म चाहिँ अधीनमा बसेर काम गर्ने मान्छे भएको कारणले गर्दा आगामी दिन पनि सहज हुनेछ। अब कतिजनाले किन धरौटी राखेको, सरकारले कति ठुलो अन्याय गर्यो भन्ने कतिजनाको चासो पनि छ। अब अहिलेको यो युट्युबमा, फेसबुकमा यस्ता कुराहरू भन्न त सजिलै छ, तर हामी जो यो काममा लगनशील भएर लागिरहेका छौँ यसको पीडा हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब हामी प्रभुमा भरोसा गरेर हामी अगाडि बढ्छौँ र परमेश्वरले अवश्य नै केशव गुरुबालाई पनि साँचो न्याय दिनुहुनेछ र नेपाली इसाई जगतका दाजुभाइ दिदीबहिनीहरूले पनि परमेश्वरबाट सान्त्वना पाउँछौँ। तर यो सबै घटनाबाट आत्तिनुपर्ने, निराश हुनुपर्ने, हतोत्साहित हुनुपर्ने कुरो केही पनि छैन र अन्धकारको शक्तिले चाहिँ क्रिस्चियन दाजुभाइ दाजुभाइसँग फुट ल्याउने, त्यसपछि आएर यसलाई एउटा अर्कै प्रकारले प्रस्तुत गरेको कारणले गर्दाखेरि केही भ्रम भएको छ। तर केही समयपछि पास्टर केशव गुरुबाले आफ्नै मुखरा बिन्दुबाट यथार्थ कुरो पठाइसकेपछि म फेरि जोड्न चाहन्छु, यो लाटो लड्छ एक बल्ट्याङ, बाठो लड्छ तीन बल्ट्याङ भन्ने कुरो चाहिँ नेपाली इसाई जगत लगायत नेपाली भाषी मण्डलीहरूलाई यथार्थ रूपमा थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले योभन्दा बढी नबोल्नको लागि मलाई माथि मेरो अग्रजहरूबाट निर्देशन भएको कारणले गर्दाखेरि म यही कुरो चाहिँ जानकारी दिन चाहन्छु।
पक्कै नै तपाईँलाई धेरै धन्यवाद छ, महत्त्वपूर्ण जानकारी हामीलाई दिनुभयो। अनि कति कुराहरू अब हामीले बोल्नुहुन्छ, कति बोल्नुहुन्न, तपाईँले आफैले भने हामी पनि अधीनतामा छौँ।
हजुर
अब हामी मिडिया पनि लाई पनि यो बुझाउनु आवश्यक छ। अहिले पछिल्लो समयमा मानिसहरूले फेसबुकका भित्ताहरूमा अनेक पोतेका छन्, लेखेका छन्, होइन, कति कुरा चाहिँ विषयवस्तु उठान गरेका छन्, त्यसका आफ्नै पाटा र विषयवस्तु होला, व्यक्तिका विचारहरू होला।
हजुर हजुर हजुर।
अब केशवजीले जुन प्रकारले अब तपाईँले अघि नै भनिसक्नुभयो, त्यो कामहरू चाहिँ अब क्लिन चिट पाउन समय लाग्छ नै सरकारबाट, न्यायालयबाट, अब यो चाहिँ लाग्छ नै। अब यसबाट केही हाम्रो समुदायले के सिक्नुपर्छ होला?
अब हाम्रो समुदायले सिक्नुपर्ने सबभन्दा ठुलो कुरो चाहिँ के छ त भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ हामी एकअर्काको अधीनमा बस्नु पर्यो। र मान्छे जहिले पनि पतन हुनुको अगाडि घमण्ड आउँछ। हामीले गर्दै नगरेको, हातै नहालेको, भूमिका नै नखेलेको विषयमा तपाईँको चाहिँ यसरी झुट कुराहरू बोलेर हामी कतिन्जेलसम्म टाढा जान सक्छौँ? के हामीलाई यस्तो झुट कुरा बोलेर निन्द्रा लाग्छ? के हामी सुत्न सक्छौँ? बाइबलमा इमान्दारिताको विषयमा, चरित्रको विषयमा, नैतिकताको विषयमा यति राम्रोसँग लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामी प्रभुका जनहरूले चाहिँ हामीले यो इमान्दारिताको, नैतिकताको, चरित्रको कुराहरूलाई चाहिँ नागेर जाने होइन। र केही केही मान्छेहरूले तपाईँको चाहिँ यो सबै कुरा नै म जानेको छु, मैले बुझेको छु, मैले नै गर्ने कुराहरू भनेर जुन बोलिरहेको छौँ, बाइबलले भन्छ जो खडा छु भन्छ त्यो चाहिँ लडेको हुन्छ। र हामी केही समयपछि तपाईँको यसको वास्तविकता हामी सम्पूर्ण इसाई जगतमा ल्याउनेछौँ। तर म चाहिँ के बिन्ती गर्न चाहन्छु भन्दाखेरि सब थोक गर्न मिल्छ, बोल्नु मिल्छ, तर त्यो पहिलो कुरो बाइबल सम्मत हुनु पर्यो। दोस्रो कुरो तपाईँको चाहिँ झुट कुरो बोल्नु भएन। किन भन्दाखेरि माकुराको जाल जतिसुकै शक्तिशाली भए पनि माकुराको जाल त सानो कुरोले पनि छताछुलो हुन सक्छ। त्यस कारणले म चाहिँ के बिन्ती गर्न चाहन्छु भन्दाखेरि त्यो जुन नैतिकताको कुरालाई त्यागेर हामी अगाडि बढ्नु भएन। र म चाहिँ के बिन्ती गर्न चाहन्छु अन्तमा भन्दाखेरि तपाईँहरूले निश्चय कतिजनालाई यथार्थ कुरो थाहा छ, कतिजनालाई यथार्थ कुरो थाहा छैन। त्यस कारणले गर्दा हामीले यो पत्रकार सम्मेलन नगर्नु, हामीले सबै कुरो हतार हतार नगर्नुको कारण के छ त भन्दाखेरि हामीले आदर गर्ने सम्मानित पास्टर केशव गुरुबाको मुखरा बिन्दुबाट मानिसहरूले सम्पूर्ण कुराको यथार्थ कुरो थाहा पाइसकेपछि उहाँहरूले यथार्थ कुरो थाहा पाउनुहुनेछ। र अन्तमा धेरै इसाई दाजुभाइ दिदीबहिनीहरूको जिज्ञासालाई समेटेर तपाईँहरूले वास्तविकता ल्याउनको लागि जुन आज प्रयास गर्नुभएको छ, तर अब म पनि फेरि यो दोहोऱ्याउन चाहन्छु, अग्रजहरूको नेतृत्वको अधीनमा बस्नुपर्ने कारणले गर्दाखेरि मैले योभन्दा बढी बताउन मिल्दैन। र सम्पूर्ण दर्शकहरूलाई म विश्वासीहरूलाई के चाहिँ बिन्ती गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको भ्रम केही समयपछि हटेर जानेछ, तपाईँको दुविधाहरू हराएर जानेछन् र हामीले यी केशव गुरुबाको मुखरा बिन्दुबाट यो कुरो थाहा पाइसकेपछि तपाईँहरूलाई शान्ति मिल्नेछ। र म चाहिँ के भन्छु भन्दाखेरि गुरुबा केशव गुरुबाको लागि अत्यन्तै अतुलनीय योगदान दिएर अगाडि बढ्ने एनसिएसका अगुवाहरूलाई धन्यवाद भन्न चाहन्छु। एनसिएसको अधीनमा रहेर जुन जिम्मा हामीलाई दिनुभएको छ त्यसमा हामीले लगनशील भएर काम गर्ने मौका पाएका छौँ, त्यसलाई पनि धन्यवाद भन्न चाहन्छु। र केशव गुरुबा र गुरुआमाका लागि यो समयमा विभिन्न तवरले म चाहिँ सबैले भन्दिनँ, किनभने सहयोग चाहिँ सबैबाट आएको छैन। सहयोग गर्ने मान्छेहरू बोल्ने र लेख्ने चाहिँ धेरै छन्, सहयोग गर्ने र समर्थन गर्ने चाहिँ अत्यन्तै थोरै मानिसहरू छन्। ती थोरै मानिसहरूको नाम पनि केशव गुरुबाले आफै लिनुहुनेछ। त्यस कारणले अब पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, यसमा सबै पत्रकारहरूले भूमिका खेल्नु भएको छैन। केही पत्रकारहरूले लेख्नु भएको छ, उहाँ पनि को को छ भन्ने कुरो थाहा छ। र यो केसको विषयमा अन्तर्राष्ट्रियकरण गरियो, त्यसपछि आएर कूटनीतिक नियोगहरूको पनि नाम लिएको छ। अब म तपाईँलाई के भन्न चाहन्छु नि, यो सम्पूर्ण कागजपत्र 100 पेज मेरोमा छ, अङ्ग्रेजी नेपाली सबै कुरो यहाँ छ। यी सबै कुराहरूको योगदानको विषयमा केशव गुरुबा आइसकेपछि हामी सबैलाई जानकारी दिन्छौँ अनि त्यो दिन थाहा हुन्छ कसले कति योगदान दिएको छ भन्ने विषयमा।
हुन्छ, तपाईँको यो अमूल्य समयको र यो भेटघाटको लागि हामी धेरै धन्यवाद दिन्छौँ।
हस्, तपाईँले पनि यो शुभ अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। र केशव गुरुबाको लागि प्रार्थना गर्ने र सहयोग गर्ने मानिसहरूलाई हृदयमा चाहन्छु। र यत्रो दिनसम्म 105 दिनसम्म उहाँहरूलाई प्रार्थना गर्नुभयो, पर्खिनुभयो। केही समयपछि उहाँकै मुखबाट तपाईँहरूले यथार्थ कुरा सुन्न पाउनुहुनेछ। त्यो दिनसम्म धैर्य धारण गरेर बस्नुहोला। जय मसीह।
जय मसीह।